बालेन शाहको पार्टी खोल्ने तयारी। पार्टीको नाम राष्ट्रिय विकास पार्टी। बालेनलाई नानीमैया दाहालसँग किन गरिँदैछ तुलना? तुलना गर्नु नै गलत।
तिमीहरूले डाँकु धेरै बन्यौ, लामो समयसम्म डाँका गर्यौ, देशलाई लुट्नु पनि त डाँकै हो नि।
डाका हो नि त्यो।
देशलाई चाहिँ अब तिमीहरूले चाहिँ हिजो चप्पल लाएर हिँड्थे भनेर यहाँ कतिले आरोप लाउँछन्, आज तिमीहरू महलमै बस्छौ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला देशको राष्ट्रिय राजनीति अनिर्णयको बन्दी बन्दै गइरहेको छ। प्रतिनिधि सभाको बैठक काम न काजको रूपमा अगाडि बढिरहेको छ। राष्ट्रिय सभाको बैठकको हालत पनि त्यस्तै छ। जनताका प्रतिनिधिहरूले जनताको आवाज बोल्नुपर्ने, आफ्ना दलका टाउके नेताहरूले जे जे भन्यो त्यही त्यही गरिरहेका छन्। आम मतदाता भन्दैछन्, आम जनता भन्दैछन्, खै त हाम्रो समस्या बोलेको, देशभरि समस्यै समस्या छ, तर अहिले संसद ठप्प भएको छ। संसद त खुल्छ, तर लाग्छ त्यहाँ कुनै नियोजित रूपमा एउटा योजनाबद्ध ढङ्गबाट संसद खुलिरहेको छ। पछिल्लो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छ, हामीलाई बोल्न दिएन, हामीसँग भएका एजेन्डाहरू हामीले जनतामाझ संसदबाट सदनबाट हामीले जनतामाझ लान सकेनौँ भनेर अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीहरू भनिरहेका छन्। यो खालको स्थिति देखिएको छ र आजको विद्यमान संविधानमा संसदबाटै सरकार चयन हुन्छन्, प्रधानमन्त्री निर्वाचित हुन्छन्। आजको हाम्रो विद्यमान कानुनमा, आजको संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था छैन। प्रत्यक्ष निर्वाचित चाहे हामी कार्यकारी प्रधानमन्त्रीको कुरा गरौँ वा राष्ट्रपतिको, त्यो खालको व्यवस्था छैन। त्यसैले सम्भवतः आउँदो 84को निर्वाचनमा त्यस प्रकारको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भए अहिलेका धेरै हदसम्म अहिलेका समस्याहरू अन्त्य हुने थिए कि भन्ने खालको चर्चा र बहस पनि अहिले आम जनतामा सुरु भएको छ। त्यसैले होला आजको दिनमा संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्था नभएरै होला यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पनि दल दर्ता गरेरै भए पनि आगामी 84को निर्वाचनमा भिडन्त गर्ने, सङ्घर्ष गर्ने मुडमा गएको र दल दर्ताको लागि गृह कार्य र छलफलहरू सुरु गरेको भनेर हामीलाई स्रोतले जानकारी दिएको छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी समग्र अहिलेको अवस्था, पुराना दलहरूको आजको जनताको नजरमा भएको हविगत, पुराना दलको क्रियाकलाप, आफ्ना दलका मान्छेको नाम आउने बित्तिकै पुराना दलका नेताहरूको पारो तातिहाल्ने, रिस उठिहाल्ने, यो खालको अवस्था, आफ्नालाई चाहिँ जसरी भए पनि संरक्षण गर्ने, आफ्ना परे भने राजनीतिक आग्रह र पूर्वाग्रहका कारणले भयो भनेर आरोप र प्रत्यारोप गर्ने र आम नेपाली नागरिकलाई दिग्भ्रमित पार्ने यो खालको कदमहरू, यो खालको संस्कार यति बेला नेपालको जियोपोलिटिक्समा देखिन थालेको छ। त्यसैले दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालेन शाहको आगामी 84को लागि तयारी दलीय रूपमा र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समयको भूमिका र यी पुराना दलहरूको हविगतको विषय प्रसङ्गलाई जोडेर आजको सामग्री हामीले प्रस्तुत गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, हामीलाई स्रोतले बताएअनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले दल दर्ता गर्ने गृह कार्यहरू सुरु गरेका छन्। त दल दर्ता कहिले गर्ने, पार्टीको नाम के राख्ने, यो विषय प्रसङ्गमा कसरी अहिले गृह कार्यहरू भइरहेको छ, यो सानो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी फेरि प्रसङ्ग जोड्नेछौँ।
बालेन शाहको पार्टी खोल्ने तयारी। पार्टीको नाम राष्ट्रिय विकास पार्टी। खोल्ने मिति विक्रम सम्वत 2083। चुनाव चिन्ह लौरोप्रति आकर्षण। विशेष जानकारी, हाम्रो नेपाली पार्टीले गएको निर्वाचनमा दल दर्ता गरेर लौरो चुनाव चिन्ह लिइसकेको छ। यसलाई बालेनले कसरी मिलाउँछन् हेर्न बाँकी नै छ। झण्डा, लोगो र विधानको विषयमा छलफल जारी।
हो, बालेन शाहले दल दर्ता गर्ने गृह कार्य त सुरु गरेका छन्, तर दल आजको भोलि बालेन शाहले दर्ता गर्ने त्यो खालको योजनामा बालेन शाह छैनन्। पार्टीको नाम राष्ट्रिय विकास पार्टी भन्ने सम्म त्यहाँनिर छलफल भएको छ भन्ने समेत हामीलाई जानकारीमा आएको छ। त दल कहिले दर्ता गर्ने भन्दा 84मा निर्वाचन छ, विक्रम सम्वत 2083 को कुनै एउटा उपयुक्त दिनमा, उपयुक्त महिनामा दल दर्ता गर्ने भन्ने प्रसङ्गहरू जोडिएका छन्। त बालेन शाहलाई अहिले पनि चुनाव चिन्ह लौरोप्रति आकर्षण हुनु स्वाभाविकै हो, किनभने एउटा स्वतन्त्र उम्मेदवारको रूपमा जब काठमाडौँ महानगरपालिकामा प्रमुखको रूपमा, मेयरको रूपमा उनले उम्मेदवारी दर्ता गरेका थिए, उनले निर्वाचन चिन्ह पाएका थिए लौरो। त्यसप्रति बालेन शाहलाई आकर्षण त छ नै, तर समस्या यहाँ के भएको छ भने हाम्रो नेपाल पार्टीले गएको निर्वाचनमा दल पनि दर्ता गरियो र निर्वाचन चिन्ह पनि लौरो नै लियो। त्यसैले गर्दाखेरि हाम्रो नेपाल पार्टीको यो निर्वाचन चिन्ह भइसकेपछि अब नयाँ दल राष्ट्रिय विकास पार्टी दल दर्ता गर्दा लौरो निर्वाचन चिन्ह निर्वाचन आयोगले दिने सम्भावना न्यून हुन्छ। त्यसैले गर्दाखेरि सम्भवतः यो हाम्रो नेपाली पार्टीभित्रका पनि कतिपय व्यक्तिहरू बालेन शाहको नजरमा परेका छन् रे। त्यसैले त्यहाँका साथीहरूलाई मिलाएर सम्भवतः पार्टीमा मर्ज गरेर लौरो निर्वाचन चिन्हबाट नै पहिलो प्रायोरिटी दिएर लौरो निर्वाचन चिन्हका साथ अगाडि बढ्ने त्यो खालको मनोविज्ञान, त्यो खालको सोच चाहिँ बालेन शाहको छ भन्ने खालको जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब यो झन्डा र लोगोको विषयमा त त्यो छलफल हुने नै भयो, अहिले नै यो विधानहरू त टुङ्गिने कुरा भएन दर्शकवृन्द। अब बालेन शाहको यो खालको तयारी छ र आज बालेन शाहको चर्चा, बालेन शाहको प्रशंसा पनि बढ्दैछ। हुन त केही केहीले कहीँ कतै विरोध गरेको पनि सुनिन्छ, तर हामीले तुलना गर्ने हो भने विरोधका स्वरहरू असाध्यै कम छन् र केही विरोधका स्वरहरू भने त्यसलाई एड्रेस गर्नुपर्ने काठमाडौँ महानगरपालिकाको त्यो दायित्व पनि देखिएको छ। त सम्भवतः बालेन शाहले त्यस्ता भोइसलाई, त्यस्ता आवाजलाई पनि एड्रेस गर्छन् आगामी दिनमा निकट चाँडै नै भन्ने खालको जानकारी पनि हामीलाई प्राप्त भएको छ। त कतिपयले बालेन शाहको यो प्रसिद्धि देखेर, बालेन शाहको यो चर्चा देखेर पुराना दलका कतिपय नेताहरूले बालेन शाहलाई पब्लिकमा कसरी तुलना गरिरहेका छन् भने नानी मैया दाहालसँग। त दर्शकवृन्द, बालेन शाहलाई नानी मैया दाहालसँग तुलना गर्नु कतिको उपयुक्त छ? एकैछिन हामी यहाँलाई यो रिपोर्ट प्रस्तुत गर्दैछौँ, त्यस पश्चात हामी फेरि यो प्रसङ्ग जोड्नेछौँ।
बालेनलाई नानीमैया दाहालसँग किन गरिँदैछ तुलना? तुलना गर्नु नै गलत भनिन्छ। विक्रम सम्वत 2038 सालको राष्ट्रिय पञ्चायतको निर्वाचनमा तत्कालीन माले पार्टीले पञ्चायतको खिल्ली उडाउन उपयुक्त उम्मेद्वार खोजिराखेको थियो रे। त्यसै क्रममा मालेका गोल्चे सार्कीले पञ्चायतको खिल्ली उडाउन निर्वाचनको लागि उपयुक्त पात्र भन्दै नानीमैया दाहाललाई असनमा रहेको मालेको पार्टी कार्यालय लगेका थिए रे। फलस्वरूप मालेको समर्थनमा नानीमैया दाहाललाई उम्मेद्वार बनाइयो र जितिन् पनि। नानीमैयाको योग्यता गजबको थियो रे। रिस उठ्यो भने मुखमा जे आयो त्यही बोल्थिन् रे। अझ धेरै रिस उठे सारी नै उचाल्ने गर्थिन् रे। त्यस बेलाका जानकारहरूले बताउने गरेका छन्। सञ्चार माध्यमहरूमा पनि यस्ता समाचार लेखिएका छन्। उनी जसरी आइन् त्यसरी नै हराइन्। अब आफै भन्नुहोस्, बालेन शालीन बोल्छन्, कम बोल्छन्, एक्सनमा विश्वास गर्छन्, अरूलाई गाली गर्दैनन्, पेसाले इन्जिनियर हुन्। नानीमैया जस्तो अरूले उचालेर राजनीतिमा आएका पनि होइनन्। देशको फोहोरी राजनीति देखेर शुद्ध बनाउँछु भन्दै आएका हुन्।
बालेन शाहलाई नानी मैया दाहालसँग कतिपयले तुलना गरिरहेका छन्। नानी मैया दाहालसँग न त बालेन शाहको कुनै स्वभाव मिल्छ, न कार्य गर्ने कुनै शैली मिल्छ, न एकाडेमिक क्वालिफिकेसन मिल्छ, केही पनि मिल्दैन। तर पनि जोर जबरजस्ती बालेन शाहलाई नानी मैया दाहालसँग तुलना गरेर त्यो खालको अभिव्यक्तिहरू कतिपय पुराना दलका नेताहरूले सार्वजनिक कार्यक्रममा, सञ्चार माध्यममा व्यक्त गरिरहेका छन्। यो आफैमा हास्यास्पद छ। किनभने कतिपयले भन्दैछन् बालेन शाह प्रमुखको रूपमा आए, अब हेर्दै जाओ, तपाईँहरू हेर्दै जानुहोस् अबको निर्वाचनमा के हुन्छ हालत, केही पनि नहुने सम्भावना बढी छ। किनभने बालेन शाहको अन्तिम उद्देश्य, म एउटा म्युजिक फिल्डको मान्छे, म एउटा ऱ्यापर हुँ, जाउँ न त निर्वाचनमा उठिहालौँ, काठमाडौँ महानगरपालिकाको जितेछ भने मेयर बनिहालिन्छ, प्रमुख बनिहालिन्छ, भइगयो नि भन्ने खालको यो खालको सीमित सोच, काठमाडौँ महानगरपालिकाको प्रमुख मात्र हुने बालेन शाहको सीमित सोच भएको भए, अन्तिम उद्देश्य भएको भए आजको दिनमा बालेन शाहले यत्रो हङ्गामा, यत्रो लफडामा, यत्रो च्यालेन्जेसलाई, यो चुनौतीलाई स्वीकार गरेर काम सम्भव त गर्दैन थिए। उनले चुपचाप बस्थे होलान्, बालेन शाह दुई पैसा कमाउँथे पनि होलान्, 5 वर्षसम्म उनलाई कसैले हटाउँदैन पनि थियो होला, 5 वर्षपछि जान्थे होलान्। तर आज बालेन शाहले डोजर लिएर हिँडिरहेका छन्। उनले बालेन शाहले फोहोर व्यवस्थापन गर्न काठमाडौँको लागि आफै लफडामा होमिएका छन्। यस्ता खालका टेन्सनहरू पनि उनले आफ्नो टाउकोमा राखेर हिँडेका छन्। सम्पदाहरू संरक्षण गर्नको लागि उनी बालेन शाह लागि परेका छन्। त यसले के देखाउँछ भने बालेनले आगामी यात्रा धेरै टाढाको देखेका छन्। काम गर्न त उनी बोल्छन् कम, गर्छन् बढी। काम त गर्छन् नै, त्यति मात्र होइन, आफूलाई निखार्नको लागि बालेन शाहले थप अध्ययनको लागि पिएचडी गर्न, आफूलाई थप परिपक्व बनाउनको लागि पिएचडी गर्न पनि आफ्नो यात्रा अगाडि बढिसकेका छन्। अर्थात् बालेन शाह पिएचडी पनि गर्दैछन् र उनलाई विदेशका अवार्डबाट पनि छोटो समयमा उनलाई सम्मानित पनि गरिसकिएको छ। त यसले के देखिन्छ भने बालेन शाहले देखेको यात्रा अलिकता लामो नै छ। किनभने बालेन शाहले आफै भन्ने गर्थे कि यो देशको फोहोरी राजनीति जो आए पनि गन्जागोल म व्यवस्थित गर्न र फोहोरी राजनीतिलाई शुद्ध गर्नको लागि नै मैले उम्मेदवारी दिएको हुँ भनेर उनले निर्वाचन अघि पनि यस्ता कुराहरू मिडियामा बोल्ने गरेका थिए। त्यसैले गर्दाखेरि दर्शकवृन्द, बालेन शाहको यात्रा लामो देखिन्छ। त उनको यो खालको क्वालिफिकेसनमा पुराना दलले अझै पनि विश्वास गर्दैनन्। नानीमैया दाहाल जस्ता व्यक्तिसँग तुलना त गर्छन् नै, त्यतिले पनि पुगेन भने के भनिदिन्छन् भने यी बालेन शाह भनेको एउटा ऱ्यापर हुन्, गीत गाउने, हाहु गर्ने, यस्ताले कसरी राजनीति गर्छन्, कसरी देशको मुहार फेर्छन्, कसरी इस्टाब्लिस हुन्छन् भनेर थप आरोप लाउन पनि पुराना दलका नेताहरू यति बेला पछि परेका चाहिँ छैनन्। त दर्शकवृन्द, हो, बालेन शाह ऱ्यापर हुन्, उनी गीत गाउँछन्, त्यसमा उनको कुनै गल्ती छैन, उनी एउटा सङ्गीतलाई मन पराउने व्यक्ति हुन्। त्यसैले गर्दा उनले ऱ्याप गाउँछन् भन्दैमा, गीत गाउँछन् भन्दैमा देश बनाउने हुटहुटी कमजोर छ वा उनीसँग कुनै किसिमको नलेज छैन भनेर भन्नु पनि यो आफैमा हावादारी आरोप हुन सक्छ। हो, बालेन शाह ऱ्यापरै हुन्। यो दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। फेरि सामग्रीलाई हामी क्रमैसँग जोड्नेछौँ। एकैछिन हेरौँ यो दृश्य।
ये बिट पनि केही पनि ल्याएको छैन, मैले लेख्न पनि केही भ्याएको छैन। म नेपालको सिपेसमा अस्तिदेखि आएको छैन, मेयर भइरहेको छु, मैले यहाँ भ्याएको छैन। काम गर्नुपर्छ सधैँ कार्यपालिकामा। Yeah. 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 तिमी फुलमा खाऊ, म पात चाहिँ दिन सक्दिनँ, धनी मनको गरिब शरीर महलमा बस्दैन, किन बेस गर्नु मेरो जीवनको तर्क होइन, जाऊ पेस गर्नु भने के संसार तिम्रो आँखाले हेर्न चाहन्छु सधैँभरि, हुन्छ मेरो हात हरेक चिज तिमी नहुँदाखेरि, ढुङ्गा बन्छ हात हिराको तिमीले छुँदाखेरि, स्पर्शले साथ सुगन्ध लाउने त्यो लुगा सरी, पति भएमा पछि स्वर्ग तरी माग्दिनँ, आउने स्वभाव खुसीमा त पार्दिनँ, म हार्दिनँ सङ्कल्प तल छाड्दिनँ, छैन कुनै विकल्प पाइला पछि सार्दिनँ, इच्छा मार्दिनँ समस्यालाई टार्दिनँ, छैन कुनै विकल्प पाइला पछि सार्दिनँ, इच्छाहरू मार्दिनँ समस्यालाई टार्दिनँ। या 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 कविता हुन आत्मा कपि साधना हो धन्य हो। ए या या मानस दाइ यही हुनुहुन्छ, मलाई केही बाल छैन, मलाई चिने यहाँ कोही पनि काल छैन। नेपालको सिपेसमा छ बबा, सबैजना हात माथि, सबैजनाको यहाँ हात माथि, सबैजना यहाँ साथी, सबैजना यहाँ साथी। बाल छैन सुरजको बिट बक्समा हाने दामी र्याप बाल छैन, क्रिस दाईको सम्मान छ, सुरजको यहाँ कमाल छ। सबैजना यहाँ कुरा गर्दैछ, सबैजना यहाँ छुरा बढ्दैछ, बाल छैन। या
हो, बालेन शाह ऱ्यापर पनि हुन्, उनीसँग ऱ्यापको क्षमता पनि छ। उनी ऱ्यापर हुन् भन्दैमा उनले देश बनाउने सवालमा, फोहोरी राजनीति चिर्ने सवालमा उनले केही पनि गर्न सक्दैनन् भन्ने तर्क आफैमा निराधार छ। हामी के फेरिस्त यहाँहरू समक्ष हामी जोड्न चाहन्छौँ। हामी प्रसङ्ग जोडौँ अमेरिका, विश्वकै सर्वशक्तिमान देशको रूपमा, डेमोक्रेसीको कुरा गर्ने देशको रूपमा हामीले अमेरिकालाई चिन्ने गरेका छौँ। अमेरिकाका 40औं राष्ट्रपति को थिए भन्दा रोनाल्ड रेगन थिए। रोनाल्ड रेगन उनी एउटा कलाकार थिए, उनी एउटा अभिनेता थिए, उनीले टेलिभिजनमा समेत कार्यक्रमहरू चलाएका छन्। त अमेरिका जस्तो देशमा एउटा कलाकार, विगतमा कलाकार भएको व्यक्ति राष्ट्रपतिको रूपमा आउन सक्छ भने, काम गर्न सक्छ भने हाम्रो देशमा एकजना ऱ्यापरले चाहिँ काम गर्न किन सक्दैनन्? अमेरिकाकै अर्को प्रसङ्ग जोड्छौँ हामी। आर्नोल्ड बडी बिल्डिङका एकजना व्यावसायिक व्यक्ति हुन्। उनको ज्यान पनि तगडा छ, उनले किताब लेखेका छन्, उनी गभर्नर पनि भए। त एउटा आर्नोल्ड जस्ता व्यक्ति, बडी बिल्डिङका उनी च्याम्पियन जस्ता व्यक्ति गभर्नर बन्छन् भने बालेन शाह किन यो देशमा राजनीतिक नेतृत्व गर्न सक्दैनन्? अमेरिकाकै अर्को प्रसङ्ग जोड्छौँ। अब्राहम लिङ्कन पनि त सुरुमा एउटा आर्थिक अवस्था कमजोर भएका, असाध्यै दुःख गरेर पढेर वकिल भएका थिए। एकजना गरिब परिवारमा जन्मिएको अधिवक्ता फादर अफ डेमोक्रेसी भनेर विश्वमा चिनिन सक्छ भने बालेन शाहले किन सक्दैनन्? इच्छा शक्तिको कुरा हो, मेहनतको कुरा हो, देश र जनताप्रतिको कर्तव्य के हो त्यो बुझाइको कुरा हो। त्यति मात्र होइन, प्रसङ्ग जोडौँ। जर्ज वासिङटन जुन बेला अमेरिका बेलायतको उपनिवेश थियो, त्यो बेलामा बेलायती उपनिवेशलाई मुक्त गराउनको लागि जर्ज वासिङटनले लिडरसिप गरे, नेतृत्व गरे। तर जर्ज वासिङटन त्यस बेला सेनाका कमान्डर थिए। एकजना सेनाको कमान्डर पनि त नेतै भएर आयो, दुई पटक राष्ट्रपति पनि बने। त महात्मा गान्धीलाई हामी सम्झ्यौँ। हामी सामान्यतया अहिले आफ्ना छोराछोरी कुन डिभिजन पास भए अथवा भनौँ कति प्रतिशत, कति पर्सेन्टेज मार्क्स ल्याए, एसइसीमा कति आयो, एसइईमा कति आयो, विगतमा एसएलसी भन्ने थियो, यो खालको हामी प्रतिस्पर्धा गर्छौँ र भविष्यको हामीले तुलना पनि गर्छौँ। भविष्यमा उसको भविष्य राम्रो नराम्रो हुन्छ भनेर हामीले यत्तिकै प्रेडिक्सन पनि गरिदिन्छौँ। हो त महात्मा गान्धी जसले एसएलसी पास गर्दा थर्ड डिभिजनमा पास गरेका थिए, एसएलसी थर्ड डिभिजनमा पास गरेका महात्मा गान्धी यति बेला भारतका बापु भनेर चिनिन्छ। अङ्ग्रेजलाई भारतबाट भगाउनको लागि उनले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। भनेपछि यो सबै आरोप चाहिँ यसले के पुष्टि गर्छ भने यो दिग्भ्रमित गर्ने नै आरोप हो। हामी ली क्वान युलाई सम्झ्यौँ। ली क्वान you सिङ्गापुरमा एउटा सम्पन्नशाली धनाढ्य परिवारमा जन्मिएका व्यक्ति हुन्। उनको जीवन विलासिताको सँगले नै अगाडि बढेको थियो, विलासितामै थियो उनको जीवन। उनलाई बेकारमा किन सङ्घर्ष गर्नु थियो? त्यो राजनीतिक त्यो सङ्घर्षमा, त्यो दुःखमा किन होमिनु थियो ली क्वान युलाई? त्यस्तो धनाढ्य परिवारमा जन्मिएका, विलासिताको जीवनशैली अप्नाइरहेका ली क्वान युले त्यसबेला उनलाई अनेक किसिमका चार्जहरू लगाइएको थियो। ली क्वान युले केही पनि गर्न सक्दैनन् भनेर भन्थे पुराना दलहरूले, जसले गर्न सकिरहेका थिएनन्। त आज ली क्वान युले विश्व सामु सिङ्गापुरलाई सिङ्गापुर जस्तो बनाएर देखाइदिए। त्यसैले गर्दा यिनी ऱ्यापर हुन्, यिनी यो हुन्, यिनले गर्न सक्दैनन् भनेर जसरी पुराना दलका नेताहरूले बालेन शाहको क्वालिफिकेसन खोज्दैछन्, यो सबै दिग्भ्रमित गर्ने कुराहरू हुन सक्ने सम्भावना दर्शकवृन्द अत्याधिक छ। त हाम्रो देशको नेतामा हुने क्वालिटी, हाम्रो देशको राजनीति गर्ने व्यक्तिमा हुने क्वालिटी भनेको चाहिँ सुरुमा हात्तीछाप चप्पल लगाएर हिँड्ने, काठमाडौँमा डेरा बस्दा डेरा भाडा तिर्ने पैसा पनि नहुने, राजनीतिमा आएपछि एकाएक आर्थिक क्रान्ति यसरी हुने कि करोडौँको गाडीमा चढ्ने, विभिन्न भ्रष्टाचारका मुद्दामा नाम जोडिने र अरबौंको सम्पत्ति चाहिँ आर्जन गर्नतर्फ लाग्ने। के यही हो त? यही क्वालिफिकेसन चाहिएको भने चाहिँ सम्भवतः अहिले उदाउँदै गरेका नयाँ राजनीतिक क्षेत्रमा देखिएका व्यक्तिहरूसँग सम्भवतः यो कुराहरू चाहिँ अहिलेसम्म देखिएको छैन। तपाईहरुलाई यस्तै खालको क्वालिफिकेसन चाहिएको हो भने चाहिँ त्यो चाहिँ देखिएको छैन। अदरवाइज विश्वमा यस्ता कैयौँ उदाहरण छन्, हामीले केही व्यक्तिका नाम लियौँ, खोज्ने हो भने कैयौँ सयौँ छन्। त्यस कारणले गर्दाखेरि यो पनि हावादारी आरोप बाहेक अर्को केही पनि हुन सक्दैन। किनभने राम्रै राजनीतिक विश्लेषण गर्छन् पुरञ्जन आचार्य। पुरञ्जन आचार्यको नजरमा यी पुरानाहरू वाल्मीकि बन्नै सक्दैनन्। हो, कतिपय अवस्थामा विगतमा गल्ती गरिन्छ, त्यो गल्तीलाई पछि फेरि सुधारिन्छ, सुधारेर अगाडि पनि जान सकिन्छ। तर यो खालको सम्भावना अहिले पनि देखिएको छैन। चाहे हामी नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरौँ, चाहे हामी ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, या 100 केजीबाट 61 60 61 केजीमा झरेको सुन तस्करीको कुरा गरौँ र अन्य कुराहरू पनि गरौँ, यी समग्र हामीले भ्रष्टाचारका फाइलका कुराहरू र अहिले ओपन भएका भ्रष्टाचारका कुराहरू हामीले प्रसङ्ग जोड्ने हो भने पुराना दलका नेताहरू अधिकांश वाल्मीकि हुने सम्भावना छैन भनेर कसले भन्छ भने राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले। एकैछिन पुरञ्जन आचार्यको यो भनाइ सुनौँ। यी पुरानाहरू वाल्मीकि हुन सक्दैन, नयाँले चाहिँ
अब तपाईँ हाम्रो प्रयत्न के हुनुपर्छ भने तिमीहरू वाल्मीकि बन, तिमीहरू डाँकु धेरै बन्यौ, लामो समयसम्म डाँका गऱ्यौ, देशलाई लुट्नु पनि त डाँकै हो नि, होइन?
डाका हो नि त्यो।
देशलाई चाहिँ अब तिमीहरूले चाहिँ हिजो चप्पल लाएर हिँड्थे भनेर यहाँ कतिले आरोप लाउँछन्, आज तिमीहरू महलमै बस्छौ, त्यो ठिकै छ, त्यो पनि तिमीहरूलाई चाहिँ दण्डहीनता, त्यो तिमीहरूलाई उन्मुक्ति दियो। अब यी चाहिँ बुढा, यी चाहिँ पुराना नेताहरूले चाहिँ एउटै काम गरिदियो भने हामी यो मुलुकलाई चेन्ज गर्छौँ, चेन्ज गर्नको लागि हामी चाहिँ यहाँबाट चाहिँ साइड लाग्छौँ र चाहिँ यो मुलुकको चेहरा चेन्ज गर्नको लागि हामी हाम्रो पार्टीभित्र भएका सम्भावना भएका युवाहरूलाई अगाडि सार्छौँ, जो विचारले पनि युवा छन्, जो चालले पनि युवा छन्, जो चरित्रले पनि युवा छन्। किनभने मान्छे हेर्नुहोस्, 20-25 वर्षसम्म मान्छे करप्ट हुँदैन नि, हुन्छ र? त्यसले त्यो ठाउँै पाएको हुँदैन। जति बच्चा इनोसेन्ट हुन्छ त्यति युवा नहोला। बच्चा त इनोसेन्ट, बच्चाको चाहिँ चरित्र एकदमै इनोसेन्ट हुन्छ नि, त्यसैले त दिल तो बच्चा है जी भन्ने भन्छन् नि। त्यो बच्चा भनेको एउटा इनोसेन्ट हो, त्यो युवा भनेको पनि एउटा के हो भने ऊर्जा मात्रै होइन, त्यो इनोसेन्ट पनि हो। र इनोसेन्ट त्यसमा चाहिँ धेरै चाहिँ के छ भन्दाखेरि ट्रिक ट्याक्टिस हुँदैन, त्यो आफ्नो स्वार्थ पनि धेरै हेर्दैन त्यसले। अब अहिले शेरबहादुरजी या प्रचण्डजी या चाहिँ प्रचण्डजी र शेरबहादुरजीले हेर्नु न, शेरबहादुरजीको श्रीमान श्रीमती पार्लियामेन्टमा छन्, प्रचण्डजीको परिवारै छ होइन। एमाले भित्र पनि चाहिँ आफू जितेन भने अब श्रीमतीलाई समानुपातिकमा राखिहालेका छन्। तपाईँ यस्तो राजनीति आज कल्पना गर्न सक्नुहुन्छ? भारतमा त्यही कारणले इन्डियन नेसनल कङ्ग्रेसको पतन भयो।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्दै थिए यी पुरानाहरू चाहिँ वाल्मीकि हुन सक्दैनन्। हो, बालेन शाहको आगामी यात्रा कसरी जान्छ त्यसको ग्यारेन्टी हामी पनि लिन सक्दैनौँ। तर अहिलेसम्म भएका क्रियाकलापलाई हामीले हेर्ने हो भने यति चाहिँ के गरेका छन् भने बालेन शाहले मेयर भनेको के हो, मेयरको अधिकार कति हुँदो रहेछ, मेयरले चाहेमा कतिसम्म राम्रो काम गर्न सक्दो रहेछ, मेयर पदमा लोकल इलेक्सनमा स्वतन्त्र राम्रा उम्मेदवारलाई जिताउँदा के के फाइदा हुन सक्दो रहेछ भन्ने यस्ता कुराको जवाफ चाहिँ यति बेला बालेन शाहले तपाईँ हामीलाई दिइसकेका छन्। स्वतन्त्र उम्मेदवार उठेर केही हुँदैन, वडा अध्यक्षहरू सबै दलका छन्, कामै गर्न दिँदैन, कहाँ काम गर्न सक्छ? यस्ता विभिन्न आरोप पुराना दलहरूले त्यस बेला लगाएका थिए। त आज जवाफमा के पाइरहेका छौँ हामीले? यो सबै हावादारी कुराहरू। र बालेन शाहको समग्र हेर्दा त्यति मात्र छैन, कम बोल्ने, केही बोल्नु पर्यो भने फेसबुकमा स्ट्याटस लेख्ने र एक्सनमा जान रुचाइहाल्ने, यो खालको स्वभाव चाहिँ बालेन शाहमा देखिएको छ। केही दृश्यहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सर पनि आइपुगिसक्नु भएको छ।
जग्गामा यहाँ केही समय अगाडि मात्रै झुपडी थियो र त्यस झुपडी भत्काएर महाकाली
बालेन शाह कम बोल्ने, आफूलाई चित्त बुझेन भने सामाजिक सञ्जालमा टिप्पणी गर्ने, स्ट्याटस लेख्ने, एक्सनमा गइहाल्ने, यो खालको स्वभाव उनको देखिराखिएको छ। त्यति मात्र छैन, राष्ट्रियताको सवालमा पनि बालेन शाह जिद्दी देखिएका छन्। जब एउटा हाम्रो राष्ट्रियतासँग जोडिएको हिन्दी चलचित्र आयो, त्यो विषयमा कोही बोलेन, बालेन शाहले बोले। अदालतलाई समेत उनले टेरेनन्। उनले भने स्वाधीनता र सार्वभौमिकता, राष्ट्रियताको सवालमा कोही पनि माथि हुँदैन, अदालत पनि माथि हुँदैन। यस्तो विषयमा म अदालतलाई पनि मान्दिनँ, जे सजाय हुन्छ म भोग्न तयार छु। यति बेला अदालतको मानहानिको मुद्दा पनि खेपिरहेका छन्। बालेन शाह जिद्दी छन् राष्ट्रियताको सवालमा, यो पनि उनले देखाइरहेका छन्। अब यो खालको स्थिति आएपछि पुराना दलहरू किन यसरी अतालिएका छन् भन्दा हामी अलिकता पुराना दलको विगत र अहिलेको हविगतलाई पनि हामीले दर्शकवृन्द स्मरण गर्नै पर्ने हुन्छ। सर्वप्रथम हामी स्मरण गरौँ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। प्रचण्ड तिनै व्यक्ति हुन् जुन बेला कुनै समयमा प्रचण्ड पथ चलेको थियो। प्रचण्ड तिनै व्यक्ति हुन् जुन बेलामा नयाँ नेपाल भनिएको थियो र उनको त्यस बेलामा वाही वाही थियो। जब मूलधारको राजनीतिमा प्रचण्ड आए, विगत र पछि मूलधारको राजनीतिमा आइसकेको अवस्थामा बिस्तारै फरकहरू चाहिँ पर्न थाले र उनको चाहिँ प्रसिद्धि चाहिँ ओह्रालो लाग्दै गयो। र अहिले वर्तमान अवस्थाको कुरा गर्ने हो भने, यही सुनकाण्डको कुरा गर्ने हो भने प्रचण्ड नेतृत्वको सरकारले आफ्ना व्यक्तिहरूलाई भ्रष्टाचारका विभिन्न प्रकरणमा जोडिएका व्यक्तिलाई जोगाउने र अरूलाई कारवाही गर्ने अवस्थामा अगाडि पुग्यो भने माओवादी आगामी 84को निर्वाचनमा उँधो गतिमा तलतिर खस्कने र झर्दै जाने यो प्राय निश्चित नै छ। अब माथि लाने या तल झार्ने यो चाहिँ अहिलेको प्रचण्ड नेतृत्वको सरकारकै हातमा छ। अब हामी स्मरण गरौँ केपी शर्मा ओली। केपी शर्मा ओलीले जुन बेला भारतको नाकाबन्दी थियो त्यो बेलामा जसरी भारतसँग एउटा अडान राखेका थिए, राष्ट्रियताको कुरा गरिएको थियो र केपी शर्मा ओलीसँग राष्ट्रियता चाहिँ बलियो रहेछ भनेर केपी शर्मा ओलीको वाही वाही गरियो, मत पनि राम्रै आयो। तर अहिले केपी शर्मा ओली हेर्दा हेर्दै कहाँ पुगे भन्दाखेरि आम नेपालीले के भन्न थालेका छन् भने केपी शर्मा ओली गफाडीका गफ, त्यो तहमा चाहिँ केपी शर्मा ओलीको अहिले तुलना गर्न थालिएको छ। त अहिले पछिल्लो समयमा हामी जब केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, यतिका कुरा गरौँ, ओम्नीका कुरा गरौँ, अहिलेका प्रधानमन्त्री प्रचण्डले भन्दैछन् गिरिबन्धु टी स्टेट 343 बिघा जग्गा लगभग झापाको, त्यसमा म ओपन गर्छु, अनुसन्धान गर्छु भन्दैछन्। लगायतका यावत भ्रष्टाचारका प्रसङ्ग उनी भन्छन् भ्रष्टाचारमा शून्य सहनशीलता, तर आफ्ना वरिपरि भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरूलाई लिएर हिँड्न, सँगसँगै हिँड्नको लागि असाध्यै रमाएका पनि देखिन्छन्। चाहे गोकुल बास्कोटाको कुरा गरौँ, 70 करोडको अडियोको कुरा गरौँ, हामी डिल गरेको, या धेरै कुरा छन्। आफ्नो आरोप त आरोप नै हुँदैन, अरूको आरोप मात्रै आरोप हुन्छ। यो खालको स्थिति भएपछि अहिले केपी शर्मा ओलीलाई एउटा उपाधि दिइएको छ। हामी सामाजिक सञ्जाल हेरौँ, कतिपय सञ्चार माध्यममा छ, गफाडीको गफ, यो खालको अवस्थामा केपी शर्मा ओली आएका छन्।
त पुराना नेता त यस्तै भए, कम्तीमा नयाँ युवा नेताहरू आउँछन्, उनीहरूको हातमा आएपछि चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने कतिपयले आशा गरेका थिए। तर केही नाम हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। नेकपा एमालेकै चाहे योगेश भट्टराईको कुरा गरौँ, तत्कालीन अवस्थामा एमालेमा रहेका घनश्याम भूषालको कुरा गरौँ, या नेपाली कङ्ग्रेसका गगन कुमार थापा, त्यस्तै गरी विश्वप्रकाश शर्माको कुरा गरौँ, या पछिल्लो समयमा रामकुमारी झाँक्रीको कुरा गरौँ, यस्ता युवा नेताहरूको पनि प्रसिद्धि अहिले माथि होइन तलतिर नै झर्दै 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 गइरहेको अवस्था छ। यो खालको दृश्यहरू यति बेला देखिन थालेको छ नेपालको राष्ट्रिय राजनीतिमा। त शेरबहादुर देउवाको कुरा गरौँ। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री यति ठुलो भ्रममा देखिएका छन्। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा शेरबहादुर देउवाले आफ्ना गुटका नेताहरूलाई प्रशंसै प्रशंसा गर्न लगाए जस्तो देखिन्छ। गुटका नेताहरूको प्रशंसामा उनी मग्नमस्त छन्। सम्भवतः उनले सोचेका होलान् कि मलाई मेरै दलका नेताहरूले, केन्द्रीय सदस्यहरूले प्रशंसा गरे भने जनताहरू झुकिनेछन्, काङ्ग्रेस पार्टी बलियो हुनेछ, काङ्ग्रेसको यो खालको गतिविधिलाई आम नेपाली जनताले तरफदारी गर्नेछन्, तारिफ गर्नेछन्। यो खालको ठुलो भ्रममा उनले जनताको प्रशंसा लिनुपर्ने, आफ्ना केही गुटका व्यक्तिहरूको प्रशंसा लिएर भ्रमित रूपमा चाहिँ अहिले शेरबहादुर देउवा बसेको देखिन्छन्। र अर्को नेपाली कङ्ग्रेसको लागि सबैभन्दा खतरनाक अवस्था कहाँ आइरहेको छ भने अहिले केपी शर्मा ओली सुन प्रकरणपछि, हुन त केपी शर्मा ओली नक्कली भुटानी शरणार्थ प्रकरणदेखि नै प्रचण्ड नेतृत्वको सरकारदेखि रिसाउन सुरु गरेका हुन्। अहिले सुन प्रकरणमा आइसकेपछि अहिले ओली देउवा नै प्रधानमन्त्री भए पनि उनले ओके गर्छ। अब प्रचण्डलाई बारदलीबाट प्रधानमन्त्री बनाउने मुडमा केपी ओली देखिएका छैनन्। त्यसैले प्रचण्ड र देउवाको सहमति के छ, जुन सञ्चार माध्यममा आयो आलो पालो, अर्थात् प्रचण्डपछि यही गठबन्धन रह्यो भने देउवा प्रधानमन्त्री बन्छन्। यदि प्रचण्डले धोका दिने अवस्था आयो भने के हुन्छ भने ओलीजी देउवाभन्दा पनि खुसी हुनेवाला छन्। एमाले र काङ्ग्रेस मिलेर सरकार बन्छ र त्यसको नेतृत्व सरकारको देउवाले गर्छन्। त हामी स्मरण गरौँ, विगतमा देउवा प्रधानमन्त्री हुँदा काङ्ग्रेस तलतिर गएको थियो कि मासतिर गएको थियो? हो। अब देउवा प्रधानमन्त्री भएपछि के होला? शेरबहादुर देउवा प्रधानमन्त्री नहुँदा समेत आर्जु देउवा राणाले नक्कली भुटानी प्रकरणमा मेरो मानहानि भयो भन्दै मुद्दा हाल्न विभिन्न ठाउँमा दौडदै हिँडेको स्वयं आर्जु देउवा राणाले आफैले भनेको छ। भोलि शेरबहादुर देउवा नै प्रधानमन्त्री भए भने आर्जु देउवाको गतिविधि के होला अनि शेरबहादुर देउवाले कस्ता कस्ता निर्णय गर्लान्? अहिले पनि बालकृष्ण खाँडको यति माया मोह छ शेरबहादुर देउवालाई, उनी निलम्बन नै गर्दैन, ताल परे भोलि छुटाइ नै हाल्लान्। यो खालको स्थिति र अन्य किसिमका विवादित क्रियाकलापहरू हुँदै गएपछि सम्भावित क्रियाकलापहरू नेपाली कङ्ग्रेस मुनि जाने र ठुलै पहिरो गएर 84को निर्वाचनमा क्षत विक्षत हुने त्यो खालको खतरा नेपाली कङ्ग्रेसमा पनि देखिएको छ। हो, समग्रमा यस्ता परिस्थितिहरूमा चाहिँ कतिपय पुराना दलका सही व्यक्तिहरू बडो चिन्तित भएका छन्, राम्रो काम गर्ने कोसिसहरू गरिरहेका छन् तर सकिरहेका छैनन्। न त उनीहरूको बहुमत नै छ, न उनीहरूलाई माथिका नेताको रिसाउलान् कि माथिका नेताहरूले गाली पो गर्लान् कि आफ्नो भविष्य खराब पो हुने हो कि भनेर तै चुप मै चुप भएर चाहिँ चुपचाप बसेका छन्। पार्टीभित्र त्यो खालको अवस्था छ, तर जनताको माझमा चाहिँ एकपछि अर्को गर्दै प्रसिद्धि चाहिँ एकदम क्षय हुने, क्षयीकरणको अवस्थामा चाहिँ पुगिरहेको छ। त दर्शकवृन्द, यस कारणले गर्दा पनि समग्र परिस्थितिले बालेन शाह जस्ता व्यक्ति नै नेपालको कार्यकारी पदमा पुग्नुपर्छ भन्ने ठुलो साउन्ड सम्भवतः यति बेला आम जनताको पनि आएको होला। त बालेन शाहले दल दर्ता गर्ने प्रसङ्ग जोड्दै गर्दा कतिपयले के भनिरहेका छन् भने अहिलेका नयाँ शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। त प्रश्न आउँछ के बालेन शाह र रवि लामिछानेहरू जस्ता, हर्क साम्पाङ जस्ता व्यक्तिहरू एक ठाउँमै आउनुपर्छ? यो प्रश्न आउन सक्छ। तर यसमा चाहिँ हामी यो कुरा बोल्न सक्दैनौँ। मिल्ने नमिल्ने, एकले अर्काको कामलाई कसरी हेर्ने, पुराना दललाई मूल राजनीतिबाट छेउ किनारा गर्नको लागि के कस्ता कदमहरू चाल्नुपर्ने, यो विषयमा आजको भिडियोमा हामी बोल्दैनौँ। यो नितान्त उहाँहरूले सोच्ने कुरा हो। जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ राम्रैसँग गर्नुहोला, राम्रैसँग अगाडि बढ्नुहोला। जनताको यो अहिले मन जसरी जित्नुभएको छ, जसरी आशा लिएर हिँड्नु भएको छ, यसलाई चाहिँ निरन्तरता दिनुहोला भन्ने हामी शुभेच्छा बाहेक यो विषयमा हामी अरू व्यक्त गर्न सक्दैनौँ। त पछिल्लो समयमा बालेन शाहको कुरा किन आइरहेको छ भने पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तुति चाहिँ राम्रो नै देखिएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तुति अनुसारको कार्यान्वयनमा चाहिँ फितलोपनहरू पनि पछिल्लो समयमा केही देखिएको छ। दर्शकवृन्द, त्यो सजगताको लागि हामी दुई चारवटा पोइन्ट यहाँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ। नम्बर 1, ब्लू बस, यसको दीर्घकालीन प्रयोगको बारेमा अहिले धेरै खालका प्रश्नहरू आएका छन्। नम्बर 2, 100 जना विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारी दिने सुरुवात, यो आफैमा चुनौतीपूर्ण छ। नम्बर 3, संसदमा दर्ता गरेको सङ्कल्प प्रस्ताव भन्नुहोस् या जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, सङ्कल्प प्रस्ताव दुई पटक दर्ता भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसक्यो र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि एकपटक गरिसकेको छ। अब प्रस्ताव चाहिँ रासोपाले एकपछि अर्को गर्दै दर्ता गरिरहेको छ, दर्ता गर्नु राम्रो काम हो, तर संसदमा यसलाई निष्कर्षमा पुर्याउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दह्रो गरी पहल पनि नगरेको र त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने त्यो ल्याकत नराखेको जस्तो त्यहाँनिर केही फितलोपनहरू देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने आगामी योजना यस्तो हो, यसमा चाहिँ हामी दृढताका साथ, कडाइका साथ, जति उहाँहरूको बोलीमा कडकपन देखिन्छ त्यही खालको व्यवहार चाहिँ अहिले पछिल्लो समयमा फितलो भयो भनेर कहीँ तारिफ कहीँ विवाद, यो खालको अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि पनि पछिल्लो समयमा चाहिँ देखिएको छ। त्यति मात्र होइन, अब सदनमा कुनै पनि कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बोल्दै गर्दा मैले बोल्न खोजेको विषय के हो, पार्टीमा छलफल गरेर पार्टीमा ठिक बेठिकको आकलन गरेर बोल्नुपर्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले यो बहस र चर्चामा आउँदै नआएको विषय, कसैको दिमागमा आउँदै नआएको विषय, यो सेना सुरक्षा सम्बन्धी विषयमा खर्च कटौती लगायत सङ्ख्या कटौती लगायतका विषय, यो विवादित विषय बोलेपछि डाक्टर स्वर्णिम वाग्लेको पनि केही विवादहरू आए।
यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भावनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ।
त यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाउने भन्दा पनि फितलो बनाउनेतर्फ अगाडि लान सक्छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरू जसमा आम नेपाली नागरिकले आशा गरेका छन्, आम नेपाली नागरिकले भरोसा गरेका छन्, 84मा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बस्नुपर्छ, अझ नेतृत्व गर्नुपर्छ भनेर जुन खालको आवाजहरू बोलिरहेका छन्, हो उनीहरूको आवाज, उनीहरूको त्यो खालको चाहनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गम्भीर ढङ्गबाट हेर्नु जरुरी देखिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा भ्रममा चाहिँ देखिएको छ दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीलाई के लाग्छ भने बेला बेलामा हामीलाई सकाउनको लागि चाहिँ घेराबन्दी गरिरहेका छन्, कसले भन्दा अरूले गरिरहेका छन्। त्यो घेराबन्दीको हामी शिकार पो हुन्छौँ कि, यो खालका कसै कसैको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूको बोली सुन्दा यो खालको कुराहरू आउँछन्, तर यो सरासर भ्रम हो। यो भ्रम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्नु आवश्यक छ। किनभने गएको उपनिर्वाचनलाई हामी स्मरण गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई डे वानदेखि नै घेराबन्दी भयो, तर जसरी मत आयो मत त बढेर आयो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू शक्तिले घेराबन्दी जति गर्छ, अरू शक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीको जति आलोचना गर्छ, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उति नै माया गर्छन्, उति नै बढी मतहरू दिन्छन्। त्यसैले गर्दा अरूले घेराबन्दी गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन सक्नेवाला छैनन्, नेपाली जनताले सक्न दिनेवाला छैनन्। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रम हो। राष्ट्रिय स्वतन्त्र पार्टी कुन अवस्थामा सकिन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आजको दिनमा भन्दा अरूले कुनै पनि हालतमा सक्न सक्दैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफैले गल्तीहरू गर्यो, आफैले मिस्टेक गर्यो र आफ्नै कमी कमजोरीलाई चाहिँ एकपछि अर्को गर्दै कमी कमजोरी सुधार्नको सट्टा मैले जे गरेँ ठिक गरेँ, हामीले जसो गरेका छौँ राम्रो गरेका छौँ, यी पुराना दलहरू सबै जनताका नजरमा छिछि र दूर दूर भइसके, अब हाम्रो अप्सनै छैन, बालेन शाहहरू जस्ता कि त हाम्रो पार्टीमा आउँछन्, दल दर्ता गर्न त यिनीहरूले सक्दै सक्दैनन् होला भन्ने यो खालको यदि मनोविज्ञान राजसपाले लिएर हिँड्यो र आफैमा कमी कमजोरी राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनको लागि अरूले त सक्दै सक्दैनन्, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै कारणले चाहिँ कमजोर बन्न चाहिँ सक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रम फाल्नुपर्छ, बोल्डली जनताको आवाज बन्नुपर्छ। किनभने कसैले त्यो श्रेय दिउँ नदिउँ, आज भ्रष्टाचारका जे जस्ता फाइलहरू खोलिराखिएको छ यसको श्रेय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधा सिधी जान्छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको मुद्दालाई एक नम्बरमा राखेको थिएन भने सम्भवतः हिजो जुन खालका क्रियाकलाप हामीले सरकारमा देखेका थियौँ विगतका सरकारमा, आज पनि त्यही हुन्थ्यो। त अहिले जति फाइलहरू खुलेको छ त्यो चाहिँ रासोपाबाट झस्किएर डराएर पनि अहिले यस खालका कदमहरू सुरुवात भएका छन्। यसको श्रेय, यसको धन्यवादको पात्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ निश्चित रूपमा छ दर्शकवृन्द। त दर्शकवृन्द, अहिलेको समग्र यो कुरा गर्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को एउटा सुझाव हामी के भन्न चाहन्छौँ भने अहिले पछिल्लो समयमा जसरी संसद चलिरहेको छ यो खालको संसदको अवस्थाबाट संसद गुज्रिने हो भने हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले तलब सेवा सुविधा हामी लिँदैनौँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सभामुखको कार्यालयमा कार्यकक्षमा चाहिँ एउटा निवेदन पत्र दर्ता गराएको छ। यो दर्ता गराएर हिजोको सङ्कल्प प्रस्तावहरू जस्तो होइन, यो दर्ता गराएपछि व्यवहारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई पुरा गरेर देखाउनु पर्ने हुन्छ र देखाउँछ भन्ने हामीले आशा राखेका छौँ। जे होस् दर्शकवृन्द, आजको भिडियोमा अलिकति फेरिस्ता हामीले प्रसङ्गहरू जोड्यौँ। जे होस्, पुराना दल यति बेला डुङडुङती गनाइरहेका छन्, त्यो दुर्गन्धलाई सच्याउने, त्यो फोहोरलाई फाल्ने, आफ्ना पार्टीका फोहोरहरूलाई कसिङ्गरलाई बढारेर फालिदिने भन्दा पनि तिनलाई जोगाउने र त्यो डुङडुङती गनाएको फोहोर खल्तीमै राखेर, आफूसँगै राखेर, पार्टीभित्रै राखेर हिँड्ने त्यो खालको चेष्टा अहिलेका पुराना दलहरूबाट गरिराखिएको छ। यसमा राम्रा नेताहरू, पुराना दलमा रहेका राम्रा नेताहरू असाध्यै चिन्तित छन्, कसरी गर्ने उनीहरूमा औडा छुटेको छ, कोसिसहरू गरिरहेका छन् तर सकिरहेका छैनन्। जे होस्, यस्तो अवस्थामा बालेनले पार्टी खोल्नु, नयाँ आशा गरिएका दल र नेताहरू एकै ठाउँमा मिल्नु नेपाली जनताहरूको चाहना र यो खालको अपेक्षा पनि छ र यो खालको स्थिति सिर्जना भएछ भने नेपाली जनताले ताली बजाएर अवश्य पनि स्वागतै गर्नेछन्। यति भन्दै आजको भिडियोबाट, आजको कार्यक्रमबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।